नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का र इतर समूहका नेता डाक्टर शेखर कोइरालाबीच वरीयताको विवाद एक अर्को उपस्थित कार्यक्रम एकजनाले बहिष्कार गर्ने तहमा पुगेको छ। पार्टीमा दोस्रो वरीयता रहेका उपसभापति खड्का सहभागी कार्यक्रममा कोइराला र दोस्रो वरीयता खोजिरहेका कोइराला सहभागी कार्यक्रममा उपसभापति खड्का अनुपस्थित हुन थालेका छन्। पछिल्लो एक महिना यता कंग्रेसका तीन ठूला कार्यक्रममा खड्का र कोइरालाले एक अर्कालाई अस्वीकार गरेका घटना सतहमा आएका छन्। यद्यपि औपचारिक प्रतिक्रियामा कंग्रेस नेताहरू यसलाई संयोग मात्र ठान्छन्, तर खड्का र कोइराला निकट स्रोत भन्छन् उनीहरूबीच वरीयताको विवाद देखिएको छ। गत माघ 21मा कंग्रेसले पोखरामा प्रदेश र जिल्ला तहमा संगठन र समसामयिक विषयमा नीतिगत स्पष्टताका लागि प्रशिक्षण कार्यक्रमको आयोजना नै गर्यो। उपसभापति खड्का नेतृत्वको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा डाक्टर कोइराला सहभागी नै भएनन्। केन्द्रदेखि जिल्ला तहसम्म पदाधिकारीदेखि केन्द्रीय नेता पोखरा केन्द्रित कार्यक्रममा डाक्टर कोइरालालाई खड्काले आमन्त्रण नै गरेनन्। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले कार्यक्रममा सहभागिताका लागि समयमा कुनै जानकारी नआएकाले कोइराला पोखराको कार्यक्रममा सहभागी नभएको बताए। 2 फागुनमा कृष्णप्रसाद सिटौला नेतृत्वमा सभापति शेरबहादुर देउबा कहाँ गएका नेताहरूबीच पोखराको कार्यक्रममा समेत समीक्षा भयो। एक पूर्व पदाधिकारीका अनुसार त्यस दिन सभापति देउबाले 19 फागुनबाट भैरवामा हुने क्षेत्रीय सभापतिको प्रशिक्षणमा कसैको पनि असन्तुष्टि नआउने गरी सिङ्गो कार्य समितिलाई बोलाउन निर्देशन दिए। त्यसै अनुसार भैरवामा केन्द्रीय कार्यालयले सिङ्गो केन्द्रीय समितिलाई निमन्त्रणा गरेको थियो। पोखराको निम्तो नपाएका कोइराला र नेता सिटौलालाई समेत भैरवा कार्यक्रममा बोलाइएको थियो। पोखराको कार्यक्रमको विषयले पार्टीमा असन्तुष्टि थियो। यसपालि असन्तुष्ट नआउने गरी सिङ्गो केन्द्रीय समितिलाई नै भैरवामा सहभागी गराइएको छ। सिटौलाले आइतबार पत्रकारसँग भनेका थिए, निम्ता पाए पनि कोइराला भैरवाको कार्यक्रममा सहभागी भएनन्। उनका स्वकीय सचिव थपलियाका अनुसार पूर्व निर्धारित कार्यक्रमका कारण सहभागी हुन सम्भव नभएको बताएका छन्। 4 दिन अघि केन्द्रीय कार्यालयका कर्मचारीले टेलिफोनमा निमन्त्रणा गर्नुभएको थियो, तर उहाँ कोइरालाको विराटनगरमा पूर्व निर्धारित कार्यक्रम रहेकाले भैरवा जाने अवस्था रहेन उनले बताएका छन्। गत 22 मङ्सिरमा कंग्रेस कोशी प्रदेश स्तरीय प्रथम सम्मेलनमा पनि कोइराला सहभागी भएका थिएनन्। सम्मेलनमा कोइराला मर्यादा क्रमको कारण देखाउँदै सहभागी भएनन्। आफ्नै गृह जिल्ला मोरङमा भएको सम्मेलन छाडेर उनी चितवन पुगेका थिए। पार्टीको सम्मेलनअघि कोइराला समूहले 18 मङ्सिरमा विराटनगरमा प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला आयोजना गरेको थियो। सोही भेलापछि कोइरालाले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार भन्दै देश दौडा थालेका छन्। 14औं महाधिवेशन लगत्तै कंग्रेसको इतर समूहले सभापतिमा दोस्रो मत पाएका कोइरालालाई पार्टीको वरिष्ठ नेता बनाउन दबाब दिएको थियो। सभापति देउवाले पनि कोइरालालाई पार्टी कार्यालयमा छुट्टै कोठाको व्यवस्था गरेका छन्, तर वरिष्ठ नेता भन्ने घोषणा गरिएको छैन। कंग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले समेत आफूलाई वरिष्ठ नेताको हैसियत दिनुपर्ने दावी गर्दै आएका छन्। 16 मङ्सिर 2080मा लुम्बिनी प्रदेश सम्मेलनमा खड्कालाई दोस्रो वरीयता नदिई कोइरालालाई नै दिने भएपछि खड्का अनुपस्थित भएका थिए। कोइराला निकट प्रदेश सभापति अमरसिंह पुनले कोइरालालाई दोस्रो वरीयता दिनुपर्ने अडान राखेका थिए। यसैगरी 3 पुस 2080मा भएको गण्डकी प्रदेश सम्मेलनमा कोइरालालाई वरिष्ठ नेताको रूपमा दोस्रो वरीयता दिएको थियो। गण्डकीमा कोइराला निकट प्रदेश सभापति शुक्रराज शर्मा छन्। दुवै जिल्ला सम्मेलनमा कोइरालालाई विशिष्ट अतिथिको रूपमा बोलाइएको थियो। 2 पुस 2080मा भएको नुवाकोट जिल्ला सम्मेलनमा पनि कोइरालालाई विशिष्ट अतिथिको रूपमा बोलाइएको थियो। यस सम्मेलनमा उपसभापति खड्का सहभागी भएनन्। यस्तै विवाद 5 पुस 2080मा मधेस प्रदेश सम्मेलनमा सभापति देउवा निकट प्रदेश सभापति कृष्ण यादवले कोइरालालाई केन्द्रीय सदस्यको हैसियतमा मात्रै आमन्त्रण गरेपछि कोइराला निकटले विरोध गरेको थियो। 18 कार्तिक 2080मा कंग्रेस धादिङ जिल्ला सम्मेलनमा प्रमुख अतिथि कोइराला थिए। सम्मेलन सभापति देउवा र महामन्त्री थापा समूहले बहिष्कार गरेको थियो। जिल्ला सभापति रामनाथ अधिकारी कोइराला निकट मानिन्छन्। यस्तै 15 मङ्सिर 2080मा कोइराला प्रमुख अतिथि रहेको नवलपरासी जिल्ला सम्मेलन संस्थापन पक्षले बहिष्कार गरेको थियो। कोइराला निकटका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले पार्टीमा उनलाई वरिष्ठ नेताको हैसियत दिनुपर्ने मत रहेको भए पनि नपाएकै कारण कार्यक्रममा नगएको भन्न नमिल्ने बताएका छन्। पार्टीको परम्परा अनुसार उहाँलाई वरिष्ठ नेताको हैसियत दिनुपर्छ भन्ने मत पार्टीमा छ, तर वरीयताकै कारणले उहाँ सहभागी नहुनु भएको होइन। उनले भने भैरवको कार्यक्रममा उहाँ त प्रशिक्षक न प्रशिक्षार्थीको रूपमा हुनुहुन्थ्यो, विशेष रूपमा भूमिका थिएन, उहाँको पूर्वनिर्धारित कार्यक्रममा सहभागी नहुनु भएको हो।
कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कोइरालालाई दोस्रो वरीयता दिने माग अव्यवहारिक र असम्भव रहेको बताएका छन्। भैरहवाको कार्यक्रममा पार्टी केन्द्रीय पदाधिकारी, सदस्य र पूर्व पदाधिकारी सबैलाई निमन्त्रणा थियो। शेखर कोइरालालाई वरीयताकै कारण सहभागिता नभएको भन्न चर्चा छ। उनले भने पार्टीको विधान र परम्परा अनुसार उहाँलाई दोस्रो वरीयता दिन सक्ने अवस्था छैन। उहाँ आफैले खुलेर माग गर्नुभएको छैन, तर निकटबाट माग आउने गरेको देखिएको छ।